नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले महिला उम्मेद्वार नजिताउने खेलमा दलहरू नै लाग्ने सम्भावना भएकाले चनाखो रहन महिला नेतृत्वलाई आग्रह गर्नुभएको छ। निर्वाचन आयोगले धुलीखेलमा गरेको कार्यक्रमपछि सञ्चारकर्मीसँग प्रमुख आयुक्त यादवले दलहरूले अनुचित साँठगाँठ गर्न सक्नेतर्फ सचेत गराउँदै महिला महिला बीचमा प्रतिस्पर्धा गराउने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले तराई मधेसमा पनि निर्वाचनको वातावरण बन्दै गएको बताउनुभयो। निर्वाचनको लागि कर्मचारी खटिसकेको र मतदाता शिक्षा पनि सुरु भएकाले सबैले भाग लिनुपर्ने यादवको भनाइ छ। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले मधेसी मोर्चा सहभागी नभए पनि स्थानीय निकायको निर्वाचन नरोकिने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज पत्रकारसँग नेता पौडेलले मधेसी मोर्चा सहभागी नभए पनि जनता निर्वाचनमा सहभागी हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, मधेसी जनताले चुनाव चाहेको हो, उनीहरू सहभागी भएपछि नेतालाई निर्वाचनमा सहभागी हुनैपर्छ। सङ्घीयताको चर्को नारा लगाएर माग गर्नेले चुनावमा जानबाट जनतालाई रोक्न मिल्दैन। नेता पौडेलले मधेसी जनताको चाहना र आकांक्षा पूरा गर्न आफूहरू तयार रहेको भन्दै त्यसको लागि छलफल भइरहेको जानकारी दिनुभयो। स्थानीय सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका उपलब्धि संरक्षणको लागि निर्वाचन आवश्यक भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। राप्रपाबाट असन्तुष्ट बनेर पार्टी परित्याग गरेका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी नामक नयाँ पार्टी गठन गर्नुभएको छ। लोहनी अध्यक्ष रहेको सो पार्टीमा केशव बहादुर विष्टलाई वरिष्ठ नेता बनाइएको छ। पहिलो चरणमा अध्यक्ष र वरिष्ठ नेतासहित 71 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। सो पार्टीले आजै निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएको छ। निर्वाचन आयोगले भने स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको र आचार संहिता लागू भएकाले प्रक्रिया पूरा गरेर निर्वाचनपछि मात्रै दल दर्ता गर्ने बताएको छ। राप्रपा र राप्रपा नेपालबीच पार्टी एकीकरणपछि पार्टीको चुनाव चिन्ह हलो राख्ने सहमति भए पनि एकता महाधिवेशनपछि चुनाव चिन्ह गाई नै राखिएको भन्दै असन्तुष्ट बनेका लोहनीले राप्रपा परित्याग गर्नुभएको थियो। सप्तकोशी नदीको बगरमा गाडेको अवस्थामा सुनसरीमा सशस्त्र प्रहरीले 175 किलो गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। भोजपुरबाट भारततर्फ लैजान सप्तकोशीको बीच टापुमा रहेको बगरमा गाडेर निस्कँदै गरेका बेला उनीहरूलाई पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भोजपुर हसनपुर 1का 20 वर्षीय घनश्याम खड्का, सुनसरी चक्रघटीका 18 वर्षीय सञ्जित मुखिया र सुनसरी श्रीपुर 6का 22 वर्षीय विद्यानन्द मुखिया छन्। पहाडी जिल्लाबाट सप्तकोशी नदी हुँदै गाँजा भारतीय बजारमा तस्करी हुने गरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।